नमस्कार, आज मिति 2082 साल साउन महिनाको 3 गते शनिबार, साउन कृष्ण पक्षको नवमी तिथि। सूर्योदय बिहान 5:20, सूर्यास्त बेलुका 7 बजे। अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 19 तारिक, भरणी नक्षत्र, गरकरण, शूलयोग, चन्द्रमा मेष राशिमा। बार बेला जानौँ, सूर्योदय सँगसँगै काल बेला 7:02सम्म, त्यसपछि थोरै शुभ बेला 7:03देखि 8:45सम्म, त्यसभन्दा पछाडि फेरि रोग बेला र उद्वेग बेला छ 12 बजेसम्म। सो जे जे काम गर्नु छ 7:15देखि 8:45सम्म गरिसक्नुहोला, या त 12:10 पछि मात्रै शुभ बेला सुरु हुँदैछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज मेष राशिमा नै छ, अर्थात् लग्नमा परेको हुनाले तपाईँको दिन शुभ रहने देखिन्छ। तपाईँको आज विशेष गरी व्यापार व्यवसायसँग सम्बन्धित कामहरू हुने सम्भावना बनेको छ। प्रेम, विवाह, सन्तान जस्ता कुराहरू शुभ रहेका छन्। आज गरेको कामले तपाईँलाई जीवनभर फाइदा या नोक्सान दिनेछ। त्यसो हुनाले चाहिँ तपाईँले जे जे गर्नुहुन्छ निकै विचार गरेर मात्रै गर्नुहोला। आज अन्धाधुन्द केही पनि नगर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। 12औं भावको चन्द्रमा अनावश्यक खर्चको मानिन्छ। त्यसो हुनाले आज अनावश्यक खर्चबाट जोगिनुहोला। आज खर्च गरौँ गरौँ लाग्ने माहौल क्रिएट हुन सक्छ, त्यसबाट चाहिँ अलिकति जोगिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा तपाईँको 11औं भावमा आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरको चन्द्रमा निकै शुभ मानिन्छ। राशिफल आज तपाईँका लागि निकै राम्रो छ। प्रेम, सन्तान जस्ता हरेक कुराहरूको लागि तपाईँको लागि चन्द्रमा आज शुभ छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज दशौं भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। काम गर्नु सफलता मिल्नेछ। सफलताले खुसी, सुख, आनन्द सबै कुराहरू दिनेछ। सिंह राशि, नवौं चन्द्रमा निकै शुभ मानिन्छ। भाग्यको घरको चन्द्रमा भाग्योदयको योग बनेको छ। अलिकति समाजसेवासँग जोडिएर काम गर्नुभयो भने निकै शुभ हुनेछ। अलिकति देवतामा आस्था राख्नुहोला, शुभ हुनेछ। दिन तपाईँको पक्षमा छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। चन्द्रमा अलिकति कमजोर भएको हुनाले स्वास्थ्य र धनी दुईटा कुराहरू जोगाउनुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसायको घरको चन्द्रमा निकै शुभ मानिन्छ। यो चन्द्रमाले लग्नमा दृष्टि दिइरहेको छ। त्यसो हुनाले तपाईँका लागि आजको दिन व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट अथवा अन्य कुनै व्यापारिक हिसाबले शुभ रहनेछन्। चन्द्रमा तपाईँको पक्षमा छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छन्। रोग ऋण शत्रुलाई परास्त गरेर तपाईँ माथि उठ्ने खालको दिन छ। प्रतिस्पर्धामा भाग लिनुहोला, विजय अवश्य हुनेछ। अलिकति ढाडसँग सम्बन्धित समस्या भने आउन सक्छ, ध्यान दिनुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्या बुद्धिको घरमा बसेको चन्द्रमाले जति धेरै बुद्धि लगाउनु भयो त्यति धेरै फाइदा हुन्छ भनिरहेको छ। विचार नगरी केही नगर्नुहोला, विचार गरेर हरेक कुराहरू अगाडि बढाउनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा छ। चौथो भावको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। यसले मन अलिकति कन्फ्युज्ड बनाउँछ, गरौँ कि नगरौँ अथवा के होला भन्ने विषयमा अलिकति चिन्ता बढाउँछ। त्यसो हुनाले अलिकति सम्हालिएर निकै क्यालकुलेसन गरेर हिसाब गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन त्यति मिठो चाहिँ छैन। घरायसी समय बिताउनु भयो भने शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमा साहसको कारक हो। त्यसो हुनाले हिम्मत गरेर अगाडि बढाएका हरेक कामहरू सफल हुन्छन्। जानेर हिम्मत गर्नु भएन तपाईँ डुब्नुहुनेछ। हिम्मत गर्नुहोस्, हर काममा सफलता मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। तपाईँको बोलीको भरमा महत्त्वपूर्ण काम हुनेछ। राम्रो ठाउँमा लगानी गर्नुभयो भने लामो फाइदा मिल्नेछ। केही सुखद समाचार सुन्ने मौका मिल्नेछ आज। अलिकति धन र बाणी चाहिँ सम्हालेर खर्च गर्नुहोला। राशिफलमा जे जस्तो कुराहरू भए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।